यहाँ के देगे चिदाङ छोकदिरु नेपे युला सिदाक नाम दिर्शेक। खास यहाँ र आउनुपर्ने, दाको मुनि पछाडि र आउनु। दिर्शेक सेर्केम छोपा से गेक्सी सामदेन लुन्डुप जो लेनसुम भनेछ नि सानो अक्षरमा तीन पटक। तपाईँहरू अब सेर्केमहरू पढ्ने फुर्सद हुँदै भएन, बिजी भयो भने चाहिँ यो मात्रै पढे पनि हुन्छ है। यो मात्रै पढेर अनि सेर्केम चढाइदिए पनि हुन्छ। के भनेको चाहिँ बोलाएको हो, बोलाएको है, के भनेर बोलाएको। देगे चिदाङ, देगे भनेको अब हिजो भन्यो नि आठवटा वर्गहरू छ नि, ला, लु, नोजिन छ नि, देव, देवता, नाग, अनि किन्नर, गन्धर्व, आठ आठवटा त्यो वर्गहरू छ नि, त्यो धर्मलाई रक्षा गर्ने हो त्यो छोक्योङ सुङमाहरू देगे भनेको। चिदाङ भनेको साधारण र छोकदिरु भनेको यो ठाउँमा, छोकदिरु यो स्थानमा, यो क्षेत्रमा, छोक भनेको के हो? क्षेत्र हो। दिरु भनेको यहाँ भनेको यो क्षेत्रमा चाहिँ नेपे भनेको चाहिँ बस्नुभएको, स्थापित भएर बस्नुभएको। युला, युला थाहा छ नि, त्यो गाउँको चाहिँ अनि देवताहरू भनेको है युला। सिदाक भनेको चाहिँ अब नागहरू के के हुन्छ त्यहाँको मालिक, त्यो जमिनको मालिकहरू। नम भनेको हरू भनेको है, हरू। दिर्शेक भनेको यहाँ पाल्नुहोस्, दिर्शेक, दिर्शेक, दिर्शेक भनेको यहाँ पाल्नुहोस्। सेर्केम छोपा चाहिँ मैले चढाएको सेर्केमको छोपा चाहिँ यहाँ पालेर तपाईँले खाइ ग्रहण गरिदिनुहोस् भनेको है। दिर्शेक सेर्केम, सेर्केम भनेको चाहिँ अब हामीले चढाउने सेर्केम चाहिँ भन्छ। छोपा भनेको चाहिँ हामीले चढाएको पूजा। से भनेको चाहिँ तपाईँले ग्रहण गरिदिनुहोस् है। गेक्सी तपाईँले ग्रहण गरेर तपाईँले चाहिँ के काम गर्नुहोस् भन्दाखेरि गेक भनेको बाधा, हामीले त्यो बाधाले मनसाउनाले फाल्ने तोर्मालाई के भन्छ? गेकतोर भन्छ नि त। गेकतोर, गेकलाई चढाउने तोर्मा बाधा हुन्छ नि, हामीले बाधा पुऱ्याउन आउने हुन्छ नि त जीवनमा, धेरै प्रकारको बाधाहरू हुन्छ। त्यो लुइला नाचा सेमला धुङ्गल भन्छ नि, मनमा दुःख बनाउने, शरीरमा रोग बनाउने त्यो बाधाहरू हुन्छ नि, हो त्यो सी भनेको त्यो बाधाहरू सबै शान्त भएर। सम्देन भनेको चाहिँ मन कामना, सम भनेको मन, देन भनेको मनको कामना है। लुन्डुप जे आफै पुरा भएर जाओस् हैन, सहज रूपमा सिद्ध होस्, मेरो सबै मन कामनाहरू सहज रूपमा सिद्ध होस्, त्यसको लागि चाहिँ तपाईँहरूले साथ दिनुहोस्। मैले तपाईँहरूलाई सेर्केम चढाएको छु, त्यो सेर्केम चाहिँ ग्रहण गर्नुहोस् भनेको है। तपाईँहरूले मनले यही सोचेर चढाउनु पऱ्यो। फेरि नेचो माने नवा भनेको चाहिँ सुगाहरूले अमाने पेमे हो भन्यो भने उता पनि अमाने पेमे हो भन्छ नि त। के हो अमाने पेमेको अर्थ भन्छ थाहै छैन। फेरि अमाने पेमे हो भन्यो भने फेरि सुगाले पनि अमाने पेमे हो भन्छ। त्यस्तो काम छैन खासै। अर्थलाई पनि बुझेर हो मैले यसरी चढाउँदछु अनि हाम्रो बाधाहरू सबै हटाइदिनुहोस्, मैले चाहिँ यो सेर्केम चाङमा फुकी छोपा दिनुभएको सफा सेर्केम चाहिँ छोपा चढाउँदैछु भनेर मनले चाहिँ सोचेर यो पाठहरू गर्दा हुन्छ। त्यसपछि अनि यो पनि सेर्केमकै हो। यतिखेर चाहिँ अनि सेर्केम चढाउने टाइम हो यो। गुम्बातिर भए चाहिँ दामचेन ग्याछो छो नामकी छोजेन तोर्मा दिजेला नाजो दाजो खोर्जेला भन्दाखेरि चाहिँ के गर्छ, चढाएको सेर्केम चाहिँ छोपाले छोपेनले लिएर चाहिँ उता ढोकाको छेउमा उभिएर बस्छ नि त। अनि मुनितिर के हो दोन गेनाम मेबरे जोय भन्दाखेरि गुरुले चामल यस्तो छरेपछि अनि त्यो छोपेनले चाहिँ त्यो सेर्केमलाई बाहिर लगेर चढाउँछ है। अनि कुनै कुनै अब गुम्बातिर चाहिँ के सबैजनाले घन्टी बजाउँछ यतिखेर दामचेन ग्याछो छो नाम छिरिङ है छोजेन तोर्मा देशेला ठ्याङ एक एकचोटि बजाउँछ, यसरी चढाउँदा हुन्छ। दामचेन ग्याछो छो नाम। अब तपाईँहरू यो के यहाँ शब्द चेन्ज गर्नुपर्छ है। तपाईँहरू महाकाला सेर्केम मात्रै चढाएको बेलामा चाहिँ दामचेन ग्याछो छो नामकी भनेर पढ्ने हो। फेरि तपाईँहरू बिहान साङ सेर्केम गरेको बेलामा चाहिँ यो ठाउँमा सिद्धाको छेम्बो खे नामकी भनेर पढ्नुपर्छ। सिद्धाको छेम्बो खे नामकी छोजेन तोर्मा दिसेला। किन भन्दा बिहान साङ सेर्केम त हामीले सिद्धाहरूलाई चढाएको नि त हो। त्यसरी यहाँ शब्द चाहिँ चेन्ज गर्न मिल्छ, कसै गुरुहरू चाहिँ त्यसरी चेन्ज गर्छ तर फरक चाहिँ पर्दैन है। हो त्यहाँ सिद्धाक ग्याछो खे नामकी सिद्धाको मात्रै फेरिदिने, दुध मात्रै चढाउँदाखेरि सिद्धाक भनेर चढाइदिनु हुन्छ। हो यहाँ दामचेन ग्याछो छोक नामकी भनेछ नि। दामचेन ग्याछो, दामचेन भनेको के हो? वज्रसाधु। वज्रसाधु भनेको फेरि वज्रसत्व होइन है, धर्मरक्षक। दामचेन धर्मरक्षक, धर्मरक्षक छोक्योङ हो, छोक्योङ। दामचेन ग्याछो भनेको चाहिँ उहाँहरू धेरैजना छ नि त समुद्र जस्तै हो, त्यही कारण ग्याछो।
छोक नम्की भनेको अब तपाईँ समूहहरूले, तपाईँ वर्गहरू, तपाईँहरू सबैजनाले भन्ने कुरा हो। छोक नम्की छेजिन तोर्मा दिसेला। छेजिन छेबा, छे भनेको छेबा हो, पूजा हो, जिन भनेको दान, पूजा र दान गरेको मैले तोर्मा, यो तोर्मा चाहिँ दिसेला, यो मैले पूजा र दान गरेको तोर्मा चाहिँ तपाईँहरूले ग्रहण गरेर, यो तोर्मा चाहिँ तपाईँहरूले ग्रहण गरेर, अब ठुल्ठुलो गुम्बा त ठुल्ठुलो पूजामा त तोर्मा पनि एउटा राख्छ नि, त्यो सेर्केम् चढाउने भाँडाको माथि एउटा तोर्मा राखेर अनि सेर्केमहरू सबै परेर अनि चढाउँछ नि त। दिसेला यो ग्रहण गर्नुहोस् है, दिसेला। नालजोर दाजा खोर्चेला, नालजोर भनेको योगी, यो साधना गर्ने मान्छे चाहिँ योगी हुनुपर्छ, योगी योगिनी। अब जोगी जोगिनी भनेर योगी योगिनी भनेको एउटै हो है। योगी भनेको थाहा छ नि, यो सांसारिक कुराहरूमा धेरै मन नपराउने, खालि धर्ममा एकरो साधना गर्ने मान्छे त्यो चाहिँ योगी हो। साधना पनि गर्दै सांसारिक कुरा गीत पनि सुनिन्छ, नाचगान रमाइलो पनि गरेको छ, उता रङ्गे चर्कीमा पनि भुलेको छ, यता धर्ममा पनि गरेको छ, त्यस्तो गरेर हुँदैन अरे है। योगी भनेको चाहिँ एकोहोरो उताको चाहिँ के हो, कुकुरको अगाडि घाँस राखिदिएको जस्तो, कुकुरको अगाडि घाँस राख्यो भने कुकुरले घाँस खान्छ? हो, खाँदैन नि। त्यस्तै तपाईँको अगाडि आइफोन 17 राख्यो भने आँखा नहेर्ने होइन, पैसा 1 करोड पैसा राख्यो भने वास्ता नगर्ने के मतलब नगर्ने। अब त्यस्तो खास योगी चाहिँ त्यस्तो हुनुपर्छ कि। तर अहिले त हामी नै छैन, गाह्रो छ अहिले, जस्तो ठुल्ठुलो गुरुहरू गाह्रो छैन, कुनै कुनै गुरुहरू चाहिँ होला हो त्यो। अब जे होस् हामी चाहिँ के हो, नामको मात्रै योगी भन्यो भने हुन्छ, नालजोर भनेर चाहिँ नामको मात्रै योगी तपाईँ हामी चाहिँ हो। नालजोर दाक्जा, अब हामी योगी हामीहरू भनेको खोर्चेला हामीहरू सबैलाई। खोर्चे भनेको चाहिँ के हो, अब मेन गुरु भयो भने गुरुको वरिपरि चेलाहरू हुन्छ नि त, हो त्यो सबै परिवार सबै भनेको सब परिवार भनेको जस्तो कि हामी योगीहरू हामी सबै परिवारको लागि चाहिँ नेमे निरोगी बनाइदिनुहोस् रे। ने भनेको रोग हो नि त, मे भनेको चाहिँ रोगरहित, रोगरहित भन्ने थाहा छ नि, रोग नभएको निरोगी बनाइदिनुहोस्। छेदाङ आयु लामो बनाइदिनुहोस्, छे भनेको आयु हो नि त, छेदाङ आयु। र वाङचुक भनेको चाहिँ अब अधिकारले सम्पन्न, वाङचुक भन्ने थाहा छ नि, सबै कुरा अधिकारले सम्पन्न, सम्पत्ति पनि भएको, नाम पनि भएको, शक्ति पनि भएको, सबै कुरा सम्पन्न के। कोही मान्छे सम्पत्ति भएर अधिकार छैन नि त, होइन, त्यस्तो छ नि त। हो त्यस्तो वाङचुक भनेको सबै कुराले सम्पन्न। वाङ छुकबो, वाङ भनेको चाहिँ अधिकार हो, छुक भनेको धनी हो नि त, अधिकारले सम्पन्न, अनि अधिकारले धनी दाङ। र अनि पल दाङ भनेको पल भनेको श्री, अब धनले पनि सम्पन्न है। ठगदाङ भनेको नाम पनि चर्चित, ठगदाङ। कल्पसाङ भनेको अब राम्रो समय पनि सबै राम्रो के, त्यो मान्छेसँग सम्पत्ति पनि भएको, घर जग्गा पनि भएको, परिवार पनि राम्रो होइन, हो आफ्नो शक्ति अब अधिकार पनि सम्पन्न भएको, त्यो मान्छे त एकदम राम्रो भयो नि त। हो त्यस्तो भनेको है। कल्पसाङ। लौचे, लौचे भनेको धन हो, धन सम्पत्ति है लौचे। ग्याछेन भनेको एकदम धेरै भनेको बृहत। कुन थोपचिन सबै प्राप्त भएर भनेको चाहिँ, सबै त प्राप्त भएर त्यस्तो होस् भनेर चाहिँ, त्यस्तो हुनुको लागि चाहिँ मलाई साथ दिनुहोस् भनेर चाहिँ धर्मरक्षकहरूले कामना गरेको। फेरि भोलिदेखि ड्युटी कामै नगरेर फेरि यही मात्रै पढेर अब सबै यहीबाट हुने रहेछ त, किन चाहिँ काम गर्ने, किन पैसा कमाउनु भनेर चाहिँ यहाँ फेरि यही मात्रै पढेर बस्ने होइन नि, फेरि काम पनि गर्नु पऱ्यो अनि यो पनि गर्नु पऱ्यो, अनि बल्ल उहाँहरूले साथ दिने हो कि। एकचोटि के भयो भने एउटा लामाले चाहिँ एउटा छेउ पढेछ अरे कि, गाउँको ngakpa लामा हुन्छ नि, ngakpa लामाहरू अब त्यति गहिरोमा अध्ययन हुँदैन नि त। अनि त्यो ngakpa लामाले चाहिँ के भेटेछ भने चाहिँ यो मन्त्र पढ्यो भने चाहिँ उठ्न सक्छ भन्ने मन्त्र पाएछ अरे कि, यो मन्त्र जप्यो भने चाहिँ उठ्न पनि सक्छ भनेर। अनि जपेको भरमा कहाँ उठ्न सक्छ, धेरै कुरा पुग्नुपर्छ नि। त्यो बुढोले लागेछ, अब त्यो मन्त्र जपेछ बेसरी, अब उठ्छ सोचेछ उसले त, अब म त उठ्छ। अब ngakpa लामा, ngakpa थाहा छ नि त, चाङ रक्सी खाएर हिँड्ने, अब पूजापाठमा पनि हिँड्ने। अनि त्यसपछि उनीहरूको गाउँमा चाहिँ एउटा कार्यक्रम, अस्ति हामीले पृथ्वी शुद्धिकरण दिवस भन्यो नि, त्यस्तै खालको कार्यक्रम थियो अरे। त्यो कार्यक्रममा चाहिँ उनीहरू पहाडको टुप्पोमा गएर चाहिँ साङ सेर्केम् गर्ने यस्तो कार्यक्रम थियो अरे कि। अनि त्यो बुढोहरू, गाउँको ठिटाहरू सबै गाउँले मान्छेहरू गएको अरे। पछि त्यो बुढो त पुरै फिटो भइसकेको छ अरे, अब पूजा सक्दाखेरि त पुरै मातिसकेको छ। अनि गाउँले केटाहरूले अब यो मान्छे बुढो त लड्छ, लानुपट्टि तर जो डराएर त डो भनेछ नि, आ खेल्छ खेल्छ मलाई डो त ले वाङ भन्छ अरे। जाउँ भन्दाखेरि तिमीहरू जब अगाडि म अगाडि पुग्छु भनेको छ कि, फुर्ती लागेको मान्छे। के भन्छ यो बुढो, हामीलाई पो जब ऊ पो अगाडि पुग्छ भन्छ, के खालको बुढोले सोचेछ अब म उठ्न सक्छ, मेरो मन्त्र जपिसकेको सोचेछ त। पछि त जति पनि नमानेपछि केटाहरू त लागेछ, तर अनि बुढो चाहिँ त्यो पहाड चाहिँ डरलाग्दो रहेछ नि, यस्तो पहाडको छेउमा गएर स्यान चाहिँ यस्तो गरेर चाहिँ फिजाएछ अरे क्या उसको लगाउने, होइन हावा आएछ अरे, हुरुरुरु हावा ऊ उफ्रेछ नि त। अब त म उठ्छु, कहाँ उठ्नु त सिधा पुग्नु त त्यो केटाहरूको अगाडि पुगेछ अरे के। अनि केटाहरू त्यहाँ पुग्थ्यो, आ तपाईँ त पुगेछ त अगाडि भन्नु, अगाडि त पुग्यो तर हातखुट्टा सबै भाँचियो। त्यस्तै हुन्छ कि। त्यही कारण चाहिँ त्यसको पनि सबै विधिहरू पुग्नु पऱ्यो नि त। हो त्यो अब यो पनि के हो, धम्चेङ ग्याजो सोध्नु त्यो भनेर सबै पुग्नु पऱ्यो नि। आफूले काम दुःख मेहनत बिजनेस पनि गर्नु पऱ्यो, त्योसँगै अब ला छोट्याउँ सोमाहरूलाई प्रार्थना पनि गर्नु पऱ्यो, सेर्केम् पनि चढाउनु, अनि पो सबै हुन्छ त, कामै नगरेर हुँदैन नि त। हो त्यही कारण सबै कुरा पुग्नुपर्छ अरे। अब त्यो फेरि अघिको बुढो जस्तै हुन्छ फेरि, पुग्नु त अगाडि पुग्यो तर के गर्ने, हात खुट्टा सबै गइसक्यो होइन। हो फेरि यहाँ सीताङ गेला सोक्बाई भनेछ नि, हाम्रो काम चाहिँ चार प्रकारको काम हुन्छ है। लीला ठिल्ने भन्छ नि, शिवा गेपा वाङ ढक्पो भन्छ नि त। हो त्यो शी भनेको चाहिँ के हो, शिवा शान्त। शान्त भनेको के हो, हाम्रो रोग बिमार शान्त गर्ने, हाम्रो पापलाई शान्त शुद्ध गर्नेले के भन्छ, शिवा भन्छ, शान्त गरिदिने। गेपा भनेको वृद्धि गराउने, आयु वृद्धि, छे गेपा र लौचो गेपा, आयु वृद्धि गराउने, धन सम्पत्ति वृद्धि गराउनेले चाहिँ के हो, गेपा। गेला सोपाई। अब वाङ भनेको चाहिँ अधिकार, आफ्नो बसमा जो पनि आफ्नो मान्छेहरू आफ्नो कुरा टेर्यो, आफ्नो कुरा मान्यो भने त खुसी हुन्छ नि त होइन, जसलाई पनि त्यही चाहिन्छ नि त होइन। कुरा नसुन्ने उल्टा उल्टा टेढे टेढे गऱ्यो भने जसलाई पनि मन पर्दैन। हो त्यो पनि हुने। ढाक्पो भनेको चाहिँ अब क्रोधी कार्यहरू, कोही अब बाधाहरू भूत प्रेत नाग यक्ष गन्धर्वहरूले दुःख दिन आयो त्यसलाई पनि हामी दमन गर्न सक्ने। हो त्यस्तो खालको शक्ति चाहिँ लसो है। लेकिन त्यस्तो खालको मेरो कामहरू, त्यस्तो प्रकारको मेरो कामहरू सबै पुरा हुनुको लागि चाहिँ मलाई आशीर्वाद दिनुहोस् भने चाहिँ लेकिन ngोटुप सिके वाङडाकी ले हाम्रो कर्म हुन्छ नि त, लीला हुन्छ, लीलाहरू शान्त लीला, वृद्धि लीला, क्रोधी लीला, के वशीकरण लीला हो, यो सबै लीलाहरू पुरा हुनुको लागि तपाईँहरूले मलाई चाहिँ आशीर्वाद दिनुहोस् भने चाहिँ सिके वाङ लेकी ngोटुप दागला चोल्स धामसिक चाहिँ कि दागला सुङ भनेको छ। धामसिक चाहिँ, धामसिक भनेको शिल हो। धामसिक भन्छ नि, वाङ थापिसकेपछि शील पालना गर्नुपर्छ भन्ने कारण त्यो जति वाङ थापे पनि जति छोए परे पनि शील पालना गरेन भने त्यो काम छैन। शील भनेको चाहिँ प्राण हो, प्राण। तपाईँको प्राण भएन भने तपाईँको शरीरको अङ्गले केही पनि काम गर्दैन नि त। त्यस्तै त्यही कारण शील भएन भने तपाईँले जति पुण्य गरे पनि जति साधना गरे पनि त्यसले खासै काम लाग्दैन भन्छ। शील चाहिँ राम्रो पालना गरेपछि शील मात्रैले हामी के हुन्छ, बुद्ध हुन सक्छौँ एक दिन। जस्तै वज्रयानको शीलहरू ठुल्ठुलो वाङहरू थाप्दाखेरि त्यस्तो छ नि त, केही नगरेर शील मात्रै पालना गरे पनि 3 वर्षमा बुद्ध हुने पनि छ, अर्को कर्म केही नगरे पनि हो त्यस्तो। त्यही कारण धम्सिक चेन भनेको अब जे होस्, अब धर्मपालाहरूले पनि धर्म रक्षा गर्नेहरूले पनि के हो, पहिला गुरु रिम्पोछेको अगाडि धम्सिक लिएको छ नि त, शील लिएको छ नि त। हो त्यो शील चाहिँ तपाईँहरू पालना गरेकोले मलाई चाहिँ रक्षा गर्नुहोस्। गुरु रिम्पोछेको अगाडि के शील लिएको थियो, भविष्यमा तपाईँको धर्म र तपाईँको साधना गर्ने तपाईँको चेलाहरू, तपाईँलाई चाहिँ श्रद्धा आस्था भक्ति गर्नेहरू सबैलाई म रक्षा गर्छु भनेर चाहिँ गुरु रिम्पोछेको अगाडि शील लिएको थियो नि त है। अब धर्मपालाहरू, अब जति पनि धर्मपालाहरू छ उहाँहरू सबैले त्यो शील लिएको छ, तपाईँहरू शीलवान हुनुहुन्छ। धम्सिक चेन भनेको चाहिँ शीलवान, शील भएको हो। यी तपाईँहरूले चाहिँ दागला सुङ मलाई रक्षा गर्नुहोस् भने चाहिँ दागला सुङ। ङोटुप कुन्जी धोङडोक जोस। ङोटुप भनेको चाहिँ अब सिद्धि, अब हामी के हो, सिद्धि प्राप्तिको लागि हामी के हो, सङ्घर्ष गरिरहेको छ नि त होइन। हो त्यही कारण ङोटुप कुन्जी धोङडोक जोस, मैले जुन सिद्धि प्राप्त गर्नको लागि मैले सङ्घर्ष गर्छु त्यो सबै सिद्धि प्राप्त गर्न सङ्घर्ष गरेकोहरूमा तपाईँले मलाई साथ दिनुहोस्, साथी गर्नुहोस्। दोङडोक भनेको चाहिँ, दोङडोक भनेको थाहा छ, दोङ भनेको सँगै जाने, जहाँ गए पनि सँगै जाने, ढोक भनेको साथी गर्ने। यस्तो हुन्छ नि ठुल्ठुलो गुरुहरूको त, अनि धर्म रक्षा गर्नेहरू सँगै हुन्छ नि त, सेक्युरिटी गार्ड जस्तो हामीले देख्दैन नि त, उहाँहरू सँगै हिँडिरहेको हुन्छ नि त हावा जस्तो रूपमा, जहाँ गए पनि जहाँ बसे पनि ऊ सँगै हुन्छ सेक्युरिटी गार्ड जस्तो। तपाईँहरूलाई पनि कुनै सुङमाहरू त्यसरी आफूले राम्रोसँग वाङ थापेर मानेर सधैँ सेर्केम् चलायो, साङ सेर्केम् गर्यो, सधैँ पूजा गऱ्यो भने चाहिँ तपाईँहरू जहाँ गए पनि आँखाले नदेखे पनि तपाईँसँग रक्षा गर्ने हुन्छ सँगै। अनि तपाईँले दुर्घटना पऱ्यो भने तपाईँलाई केही चोट लाग्न नदिने होइन, तपाईँले दुर्घटना पर्ने नदिने, नराम्रो ठाउँबाट तपाईँलाई चाहिँ केही न केही बाहनामा तपाईँलाई हटाएर लाने, यस्तो खालको रक्षाहरू गर्छ नि हामीले है। हाम्रो आएको बाधाहरू हटाइदिने, त्यस्तो खालको रक्षा गर्छ है। त्यही कारण དངོས་གྲུབ་ཀུན་གྱི་སྡོང་གྲོགས་མཛོད། म चाहिँ जुन सिद्धिको लागि म सङ्घर्ष गर्दैछु त्यो सबै सिद्धिको सङ्घर्षहरूमा, धर्म साधनाहरूमा तपाईँले चाहिँ मलाई सँगै आएर चाहिँ साथ दिनुहोस् भने चाहिँ। दुमिन छि दाङ नेनाम दाङ, दुमिन छि भनेको कि अकाल मृत्यु। हामी प्रायः मान्छेहरू के हो, समय नपुगेर आयु नसकेर मर्छ नि त, हो त्यस्तो दुमिन छिवा भनेको त्यो अकाल मृत्यु र नेनाम दाङ भनेको रोगहरू। अकाल मृत्यु के कारण हुन्छ भन्दाखेरि दुर्घटनाले, के न के दुर्घटना के के कारणले हुन्छ नि त। आयु बाँकी छ उसको, उसको 90 वर्ष बाँच्ने आयु भए पनि ऊ 50 वर्षमा मऱ्यो भने के हो, अकाल मृत्यु हो उसको। हो त्यस्तो है, अकाल मृत्युहरू र नेनाम दाङ भनेको रोगहरूबाट, रोगहरू है, रोगहरू र then, रोगहरू र then भनेको चाहिँ मारहरू, हामीलाई दुःख दिने मारहरू आउँछ नि, भूत प्रेत यक्ष गन्धर्व फलानु लाग्यो, यो लाग्यो, त्यो लाग्यो भन्छ नि, हो त्यो नि त। गेक भनेको बाधाहरू मेपर चाहिँ सबैले हटाइदिनुहोस्, सबैले हटाइदिनुहोस्। मेपा चाहिँ, मेपा भन्नु नहुनु हो नि त, सबै हटाइदिनुहोस् भनेको है तपाईँहरूले। मिलम न्यान्दा छेमा न्यान, मिलम न्याम्बा भनेको के हो, नराम्रो सपना। कहिलेकाहीँ हामीले नराम्रो सपना देख्छ नि त, हो त्यो मिलम न्याम्बा। छेमा न्याम्बा भनेको अब अशुभको सङ्केतहरू। छेमा न्याम्बा भनेको के हो, हुक्बा हा गोबा दो, उल्लु आएर हा भने कराउने। छेमो घोखी nguवा दो, अब राति घरको दैलो कुकुर रुन्ने, तिनीहरू के अशुभ हो नि त, होइन, अशुभ हो नि त। छेमो अब हाम्रो दोक्पाभित्र छ नि, हुक्बा हा हा गोबा दो, छेमो घोखी nguवा दो भन्छ नि त, होइन। हुक्बा चाहिँ उल्लु चाहिँ आएर हा हा भनेर कराउने जस्तो, रातिको समयमा दैलोको कुकुर रुन्ने, तिनीहरू सबै अशुभ। यस्तो खालको धेरै प्रकारको चाहिँ अशुभहरू छ, अशुभको सङ्केतहरू, लक्षणहरू हो, त्यो सबै तपाईँहरूले हटाइदिनुहोस् भन्नुभएको छ। यसरी हामीले यो प्रार्थना गरेर चढायो भने चाहिँ हुन्छ। फेरि हामीले जे जे कामना गरेर चढाएको छ नि यो शब्दहरूले, हो त्यो काम चाहिँ हामीले पुरा हुन्छ। अकालमा मृत्यु नहुने, रोग नलाग्ने, होइन, हो बाधा नआउने, काम जे गरे पनि सफल हुने, आयु लामो, निरोगी, अनि सुस्वास्थ्य, धनजनको कहिले पनि दुःख नहुने, हो त्यस्तो हुन्छ अरे कि यो चढा सधैँ सेर्केम् चढायो भने हो त्यस्तो हो नि त। नजाने भने के हो, एउटा डक्सी हाल्यो ए गरेर चढाइदिन्छ, के काम त्यो त होइन। त्यो कसले चढायो चढायो, भित्रीले चढायो कि कसले चढायो, आगीको मेमे डाँडाबाट लडेको जस्तो त्यस्तो हुन्छ क्या। राम्रोसँग प्रार्थना गरेर यो शब्दको अर्थहरूलाई पनि सम्झेर चढायो भने चाहिँ एकदम भयो नि त, भित्रबाटै प्रार्थना गरेर होइन। अब मिलम न्यान छ झ्याझे न्याम्बा मेरो झ्याझे न्याम्बा भनेको अब नराम्रो कामहरू के के नराम्रो अब आउँछ नि हाम्रो जीवनमा बाधाहरू, न्याम्बा भनेको नराम्रो हुने, मेबाट जो सबै हटाइदिनुहोस्, नष्ट गरिदिनुहोस्। जिग्देन देश लोले। अब हामी महायान भएको कारणले फेरि सबै संसारको लागि पनि हामीले कामना गरेको छ यहाँ। जिग्देन भनेको यो लोक, जिग्देन देशिङ भनेको यो लोक चाहिँ सुख भएर, लोलेक दाङ भनेको लोलेक भनेको के हो, अन्नको उब्जनीहरू राम्रो होस् यो संसारमा, यो लोकमा खुसी होस् सबै, अनि अन्नहरू राम्रोसँग उब्जनी होस्। ढुनम फेल्सिङ लो लेकबा भनेको के हो, धलो लोलेक जुङमा सोचेको त। लोलेक भनेको के खेतीपातीहरू राम्रो भयो भन्छ कि, अन्न खेतीपाती यसपालि अन्नहरू राम्रो उम्रियो भन्छ नि, फलफुलहरू राम्रो भयो लोलेक भन्छ। लोलेक दाङ ढुनम फेल्सी, ढुहरू फेल्सी गर्ने, अन्नहरू वृद्धि हुने। अब अन्न वृद्धि नभए भने हामीले खाना पाउँदैन नि, किसानहरूको अन्न वृद्धि भयो भने हामीले खाना पायो नि त, हो त्यो। ए ढुनम फेल्सिङ वृद्धि भयो, छो फेलवा धर्म पनि विकास भएर जाओस्, धर्मको पनि वृद्धि होस्। गेलेक थाम्जे जुङवे हिला देवा कुन्डु चाहिँ गेलेक थाम्जे जुङवे के हो, गेलेक गेवा, गे भनेको सुख हो, ए पुण्य हो है, लेखपा भनेको राम्रो, थाम्जे सबै जुङवे के हो, पुण्य र राम्रो सबै कहाँबाट हुन्छ भन्दा त्यो हुने स्थान चाहिँ के हो, धर्म हो, छे हो, हो त्यो। अनि हिला देवा कुण्डुप चाहिँ सबै प्राणीहरूको चाहिँ के हो, मनले सोचेको कामनाहरू सबै पुरा होस् भनेर त्यसरी कामना गरेको चाहिँ हिला देवा कुण्डुप भने अब डमरू घन्टी बजाउने पराङ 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 बजाउने है। हिला देवा कुण्डुप यतिखेर चाहिँ हामीले सेर्केम् चढाइदियो हुन्छ बाहिर लगेर। जजे न्याम्बा मेबर अब त्यहाँ छोपिन उठेर बसेको छ भने जजे न्याम्बा मेबर भन्ने ठाउँमा अलिकति सामान लिएर यसो चढिदिएपछि अनि उहाँले लगेर जान्छ बाहिर है। त्यसपछि यो चाहिँ मोवा हो है। यहाँ के भनेको छ हेर्नु है, घाङसिक हिला ढेम्बा चम्की क्याङ देवे ngोटुप चोलवा जेबाई छोक्योङ हिसिन नोर्बु खेनामकी दागी समथेन मालि डुबर जुएस। अन्तिममा कामना गरेको के भन्नु, घाङसिक जसले, घाङसिक जसले, घाङकी जसले जे, घाङसिक जसले जे, जसले, अब जसले भनौँ न, जसले अनि घाङसिक हिला भनेको मनमा, झेम्बा सम्झेको सम्झिज्ञा सम्झेकोले मात्रै पनि, जसले मनमा सम्झेकोले मात्रै पनि देव्य ngटुप के हो? देव्य ngटुप भनेको के? देव्य भनेको इच्छा भएको, हाम्रो इच्छा देवा भन्छ नि इच्छा, ngटुप भनेको अब सिद्धिहरू चोलवा चोलबाट जे पाइस् सम्झेकोले मात्रै पनि हाम्रो मनले चाहेको सोचेको सबै कुराहरू दिन सक्ने भनेको है। चोलवा जेबा चोलवा भनेको दिने हो नि त। सम्झेकोले मात्रै पनि जसले सम्झेको, जसले सम्झिन्छ उसले सम्झेकोले मात्रै पनि अनि मनमा भएको कुराहरू अथवा सिद्धिहरू सबै दिन सक्ने जे भए छोक्योङ हिसिन धर्म खेन। त्यो चाहिँ को हो भन्दाखेरि धर्मरक्षाहरू, धर्मरक्षकहरू हो, छोक्योङहरू हो अरे। त्यो चाहिँ छोक्योङ है। छोक्योङ भनेको के हो? छो भनेको त धर्म हो, क्योङ भनेको चाहिँ पाल, धर्मको सेक्युरिटी गार्ड भनेको कि। त्यही कारण छोहरू जे पाए गर्नु हुँदैन, प्रचार गर्न नआउने छोहरू जे पाए प्रचार गर्यो भने त्यसको हामीले त्यो लाग्छ नि त फाइन। एकदम वज्रयानको एकदम गहन छोहरू जे पाए प्रचार गर्यो भने त्यो मान्छे ठाउँको ठाउँ मर्छ। त्यसलाई चाहिँ के हो? खान्ड्रो काछे भन्छ। त्यो छोएको पनि मालिकहरू खान्ड्रोहरूले रक्षा गरेको छ अरे कि, अनि त्यो खान्ड्रोहरूलाई हामीले सजाइदिन्छ अरे, खान्ड्रो काछे भन्छ। डेन्जर हो नि त्यस्तो, एकदम गहिरो गहन साँगाको छोहरू जे भए प्रचार गर्यो भने त्यस्तो हुन्छ। त्यही कारण चाहिँ अनि छोक्योङ हिसिन नर्बु ख्यानम किस छोक्योङ भनेको धर्मरक्षक, धर्मरक्षक है। हिसिन नर्बु भनेको मणि, चिन्तामणि भनेको मणिरत्न। किन भन्दाखेरि धर्मपालाहरूले छोक्योङ सुङमाहरूलाई हामीले सधैँ सेर्केम् चढाएर पूजा गऱ्यो भने चाहिँ हामीले जे जे चाहेको छ सबै प्राप्त हुन्छ अरे। त्यही कारण उहाँहरू के हो? हिसिन नर्बु जस्तो हो। हिसिन नर्बु भन्ने थाहा छ नि, मणिरत्न के मणिरत्न पहिला पहिलाको समयमा थियो अरे नि त, जेम भन्छ नि नर्बु, त्यहाँ राखेर प्रार्थना गऱ्यो भने जे चाहे पनि पाउने, त्यसले दिने। मलाई 1 करोड चाहियो भने करोड पैसा आउने, मलाई सुनको डल्लो चाहियो भने सुन आउने, जे चाहियो भने त्यो आउने थियो अरे नि त पहिला, त्यस्तो थियो अरे। अहिले त अब मानिसहरू जति कलियुग बढ्दै गयो, मान्छेहरू लोभ लालचमा फस्दै गयो, अनि त्यो मणिरत्नहरू पनि बाँडी चोरी लगेपछि त्यहाँबाट हराउँदै गएको भन्दो रहेछ नि त। हो त्यस्तो है। अब छोक्योङहरू के हो? हिसिन नर्बु जस्तो हो। धर्मपालाहरू के हो? धर्मपाला भन्दा थाहा भयो नि, को हो धर्मपाला भनेको? ऊ परको पाले दाइ त होइन है, राम कि श्याम के अरे, को हो धर्मपाला भनेको भन्नु त ल। अब धर्मपाला धर्मपाला भनिरहेको छ, को हो त धर्मपाला चाहिँ? यस्तो फेमस मान्छे रहेछ, को रहेछ धर्मपाला? पहिला एउटा टिबेटबाट एउटा मान्छे चाहिँ ल धर्मपाला भन्दा दलाई लामा बर्बाद भयो आज चाहिँ। पहिलाबाट एउटा टिबेटबाट एउटा मान्छे चाहिँ इन्डियामा पहिलोचोटि गएको अरे कि, उसले हिन्दी केही पनि आउँदैन, अनि जे कुरा सोधे पनि इन्डियन मान्छेहरूले पत्ता नहीं पत्ता नहीं भन्छ अरे कि। अब उसले कुरै आउँदैन है, सोधे होला नि टिबेटन भाषाबाट, जहाँ हेऱ्यो भने पत्ता नहीं पत्ता नहीं। अनि उसले सोचेछ ए हे पत्ता नहीं भन्ने चाहिँ एकदम फेमस मान्छे एउटा त रहेछ पक्कै पनि यो इन्डियामा भनेर सोचेछ है। अनि एक दिन उता गएको त एउटा मान्छे मरेछ अरे, थुप्रो मान्छे खालि जेसौँ भनेर नि टिबेटन भाषाबाट के भयो भन्दा त पत्ता नहीं भनेर कि, ए बिचरा पत्ता नहीं फेमस मान्छे त यहाँ पो मरेर बसेछ भनेर। आगिदेखि पत्ता नहीं भनेर नाम चलेको मान्छे त यहाँ पो मरेछ भनेर त्यस्तै हुन्छ। छोक्योङ भनेको चाहिँ त्यो जे पनि हुनसक्छ है, नाग, राक्षस, देवी, देउता, किन्नर होइन, गन्धर्व जे पनि हुनसक्छ, धेरै प्रकारको छ। त्यो चाहिँ पहिला गुरु रिम्पोछेको समयमा उनीहरू एकदम नराम्रो हो, अरूको रगत खाने, मासु खाने, दुःख दिने, प्राणीहरूलाई मार्ने, त्यस्तो सबैलाई चाहिँ गुरु रिम्पोछेले दमन गरेर, दमन भन्नु थाहा छ नि त, आफ्नो अन्डरमा ल्याएर उनीहरूले चाहिँ राम्रो बनायो कि ल आजको दिनबाट यो काम छोड तिमीहरूले। उनीहरूले चाहिँ गुरु रिम्पोछे अगाडि चाहिँ बाचा गरेको, आजदेखि यो काम छोड, आजबाट चाहिँ तिमीहरूले चाहिँ भविष्यमा मेरो धर्म र मेरो चेलाहरूको रक्षा गर भनेर चाहिँ राखेको छ अरे कि, त्यसरी नियुक्ति गरेर बाचा बन्धनमा। अनि उनीहरूले अहिलेसम्म पनि यो काम गरिरहेको छ अरे। हामीले आँखाले नदेखे पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले रक्षा गर्छ हामीलाई। त्यही कारण उहाँहरूलाई चाहिँ चढाएको हो कि यो छोक्योङ भन्नु चाहिँ उहाँहरू हो। उहाँहरू धेरै छ, एका जाति भयो होइन, त्यस्तै गरी धम्चेन, शाह, राहुला, होइन त्यो धेरै छ नि त हो। अनि अब हिजो नाममा गयो नि, छिदेखि नाङ्गेदेखि साङ्गेदेखि कति धेरै अष्टवर्ग हिजो गएको थियो नि त नामहरू होइन, छुकमा मुरु टुपा त लाये सिन्जे टुपा त लाये लिन्जे टुपा मिदा गेना चाम्बु साथी गिदो टुपा टुपेदेखि खोर्जिलो छोपा दमा अब हामीले सेर्केम् चढायो नि सबैको नाम पुकारेर धेरै हुनुहुन्छ उहाँहरू हो, उहाँहरू हो छोक्योङ भनेको चाहिँ। दलाई लामा होइन है, फेरि दलाई लामा भनेर रिसाउनुहुन्छ फेरि। छोक्योङ भनेको चाहिँ धर्म रक्षा गर्ने हो। उहाँहरू हावाहुरी जस्तो रूपमा हिँड्नुहुन्छ। तपाईँसँग भाग्य पुण्य छ भने तपाईँहरूले पनि दर्शन पाउँछ।
बनाउँछ अनि यस्तो।
तपाईँले यिसु नर्बु भनेको त मणिरत्न हो नि, दलाई लामाले त नाम मात्रै दिएको। तपाईँको नाम के हो?
मिङमा डोमा।
तपाईँ मिङमर हो त?
मिङमा डोमा हो नि।
तपाईँ तारा हो?
अब खोइ
त्यस्तो हो कि नाम मात्रै दिएको हो नि त। मिङमर पनि होइन, डोमा पनि होइन, त्यो त उपनाम हो नि, उपनाम हो नि त, एउटा नाम दिएको हो नि त।
भएन अब।
यिसु नर्बु भनेको त्यो हो। हो, जे होस्, धर्मरक्षक भनेको त्यो हो। महाकाला चाहिँ पहिला कसले पनि देखेको छैन अरे कि, सधैँ एउटा लामाले चाहिँ महाकाला पूजा गर्ने अरे। अब तपाईँ मलाई दर्शन दिनु पऱ्यो, अब कसले पनि देखेको छैन, तपाईँ दर्शन दिनैपर्छ भनेर कि। अनि महाकालले हो साँच्चै हो, तिमी गाह्रो हुन्छ नि भनेर भन्यो अरे। हुँदैन मलाई हुँदैन, दर्शन दिनैपर्छ भन्दाखेरि अनि महाकाला आउनुभएछ अरे। महाकाला फुच्चे फुच्चे सानो होइन, होचो रहेछ नि त महाकाला, फुच्चे डरलाग्दो, आँखा पनि यस्तो, नाक पनि यस्तो, नाक न्याक्क हुन्छ यस्तो परेको होइन, यस्तो कपाली बोकेको महाकाला। अहिले तपाईँहरूले देखेको छ नि फोटोतिर, सानो फुच्चे। अब यो हाम्रो यो वीर हस्पिटल अगाडि भएको त यो त नेवारी स्टाइलको होला जे होस्। पहिला महाकाला चाहिँ जिउ सानो होचो काले यस्तो हुन्छ कि। अनि पछि त्यो दर्शन दिएपछि त्यो मान्छे ठाउँको ठाउँ बेहोस भएर कि त्यो भयङ्कर डरलाग्दो रहेछ नि त्यहाँ। त्यही कारण चाहिँ महाकाला त्यो यस्तो हुन्छ भनेर बनाएको कि त्यो महाकाला हो। त्यो उहाँहरू सबै के हो, महाकालाहरू चाहिँ हिसीको सुङमा हो। उहाँहरू फेरि लौकिक होइन, उहाँहरू चेरेसिक स्वयं नै के हो, प्राणीहरूलाई एकदम नराम्रो प्राणीहरू, अब कोही मान्छे मुखले राम्रो राम्रो मुखले भन्दा मान्दैन नि त, त्यो नमान्नेहरूलाई त ठिक पार्नु पऱ्यो नि त। अलिकति तपाईँहरू पनि बालबच्चा जति भन्यो भने नटेरी भएर अलिकति पिटेको जस्तो गर्छ नि रिसाएर, तर मनमा रिस छैन नि त, ऊ सुध्रोस् भनेर त्यो गरेको नि त। हो त्यस्तो हो अरे कि महाकालाहरू मनमा रिस छैन, तर पनि रूप चाहिँ एकदम प्राणीहरू चाहिँ नराम्रो बाटोमा लागेकोहरूलाई सही मार्गमा डोर्याउनको लागि चाहिँ रूप चाहिँ एकदम रिसाएको जस्तो देखाउँछ नि त। हो त्यस्तो हो अरे।
त्यो माङ्गाला त त्यो हाम्रो गाउँतिर त्यो ठुल्ठुलो गुम्बाको छेउमा त्यो बोनबोले टाप्पु टाप्पु भन्दो रहेछ क्या।
गोम्बो गोम्बो त्यस्तो राख्छ गुम्बातिर रक्षा गर्नलाई भनेर गोङखाङ भनेर अलग्गै बनाउँछ।
त्यो छेउमा राखेको हुन्छ क्या भन्टे।
हो छेउमा राख्छ अनि सधैँ पूजा गर्छ, महाकाला पूजा गर्छ। हो त्यो है।
अनि त्यो कस्तो खुट्टा पनि यहाँ गरेर यहाँ गरेर बसेको हुन्छ क्या।
त्यो ढाकु भनेको उयो माङ्गाला हो।
ढाको अब ढाको त कति छ, छाना दोर्जी ढाको हो, बज्रकिलाया ढाको हो होइन छ नि त।
हो नि त, त्यो माङ्गाला क्या
तर महाकाला चाहिँ छक्यौँ धर्मपाला हो नि त।
उता छेउमा हुँदो रहेछ क्या त्यो चाहिँ।
एउटा बाँदर चाहिँ एउटा घरभित्र छ अरे होइन, एउटा घरमा एउटा बाँदर मात्र छ अरे, त्यो घरको चाहिँ 9वटा झ्यालहरू छ अरे कि। त्यो बाँदरले घरि उताको झ्यालबाट हेर्छ अरे, घरि यताको झ्यालबाट हेर्छ अरे, घरि यताको झ्यालबाट हेर्छ अरे, घरि अनि मान्छेहरूले सोच्छ अरे ओहो त्यो घरभित्र त थुप्रो बाँदर रहेछ सोच्दो अरे। त्यस्तै हो कि महाकाला भनेको पनि चेरेसिक भने गुरु रिम्पोछे भन्यो भने प्रज्ञा एउटै हो नि त। प्राणीहरूको लागि चाहिँ विभिन्न रूप देखाएको हो कि उहाँहरूले। एउटा घरमा 9वटा झ्यालमा एउटा बाँदरले हेरेको जस्तो एउटै हो उहाँहरू है, स्वरूप चाहिँ एउटै हो। अनि फेरि अर्कोहरू फेरि कुनै कुनै चाहिँ लौकिक हुन्छ, उनीहरू चाहिँ बुद्ध भइसकेको छैन, त्यस्तो पनि छ।
बाघ लौकिक जस्तो, बाघ जस्तो।
गार्ड बडी गार्ड जस्तो तपाईँले पूजा गर्यो भने तपाईँले गार्ड गर्छ, तपाईँलाई पनि एउटा मान्छेले तलब दिएर सधैँ खानेपिने दियो भने त्यो रक्षा गर्न आउँछ नि त। कुकुरलाई एउटा दियो भने त कुकुर सधैँ ढोकामा बस्छ, त्यस्तै हो नि। उहाँहरू त झन् गुरु रिम्पोछेको अगाडि बाचा गरेको कसम खाएको हो नि त, म गर्छु, मेरो मन तपाईँलाई मान्ने, तपाईँलाई आस्था गर्ने, तपाईँको मन्त्र जप्ने, तपाईँलाई चाहिँ श्रद्धा आस्था भक्ति गर्ने, तपाईँको चेलाहरू हो, तपाईँको छोराछोरीहरूलाई म रक्षा गर्छु, तपाईँको छोरीलाई म रक्षा गर्छु भनेर बाचा गरेको नि त। अनि हामीले चाहिँ यसरी चलाउन सक्यो भने हामीलाई रक्षा गर्छ कि उहाँहरूले, आफ्नै लागि हो, आफ्नै सेक्युरिटी गार्ड। अब सेक्युरिटी गार्ड आफ्नै सेक्युरिटी गार्ड चाहियो कि चाहिएन त्यो तपाईँहरूको हातमा हो। मलाई त चाहिन्छ, म त सधैँ पढ्छु होइन, राम्रै भइरहेको छ, रक्षा गरिरहेको छ।
आयो भने हामी पनि पढ्छौँ है भने जस्तो भाइ।
आयो भने तपाईँ बिहोस भएर फेरि एम्बुलेन्समा बोलाउनुपर्छ। ओ हाम्रो गुम्बातिर त देख्छ नि, दर्शन पाउँछ लामाहरूले। एउटा त्यो महाकालाको पूजा गर्ने एउटा गुम्बा छ, त्यो गुम्बामा सधैँ महाकाला पूजा मात्रै हुन्छ कि। देखेर एउटा लामा चाहिँ डर लागेर गुरु रिम्पोछेको ठाउँमा गएछ, रिम्पोछेले मर्ने गरी गाली गरेर कि हामीलाई रक्षा गर्ने किन डराएको, राम्रो हो भनेर भनेर कि दर्शन पाउँछ त्यसरी। ल है, छोक्यौँ हिसिन नर्बु खेन, उहाँहरूले चाहिँ के हो, मणिरत्न जस्तो हो, मणिरत्न जस्तो तपाईँहरूले दागी सम्देन मालु ड्रुपडे जोस, दागी भनेको मेरो, सम्देन भनेको मनकामना, मालुई भनेको सबै, मालुई मालुई भनेको सबै भनेको एउटै बाँकी नराखी सबै भन्ने कुरा हो। मालुई लुई भनेको चाहिँ बाँकी रहनु, मालुई भनेको बाँकी नरहिकन सबै ड्रुपडे जोस, मेरो मनकामना सबै पुरा गरिदिनुहोस्, पुरा हुनुको लागि साथ दिनुहोस् भन्ने चाहिँ महाकालाले त्यसो हुन्छ नि त। तपाईँहरूले यसरी सधैँ मान्यो भने अचम्मै हुन्छ त, कामहरू नबनेको कामहरू तुरन्तै बन्ने एकदम अचम्मै हुन्छ नि त, त्यस्तो हुन्छ महाकाला।
हुन्छ नि माङ्गाला अब
अब यहाँ मुनि भने यो चाहिँ अब इतिहास र टासी पनि हो यसको।
सेर्केम् भने ngonshe organ छेम्बोइ चेङ्गारू भनेको छ। ngonshe भनेको उहिले उहिले भनेको पहिले पहिले, ओर्गेन छेम्बो भनेको को हो? गुरु रिम्पोछे। चेङ्गारू उहिले उहिले गुरु रिम्पोछेको चरणमा भनेको है, उहिले उहिले गुरु रिम्पोछेको चरणमा गुरु रिम्पोछेको चेङ्गारू छेसिन डुबर जेबे गाँसला, धर्मले धर्म अनुरूप गर्ने व्यक्तिहरूलाई छेसिन डुबर जेब, छेसिन भनेको चाहिँ धर्मले धर्म अनुरूपै, फेरि धर्मको नाममा चाहिँ ए नचाहिँदो गरेर हिँड्ने मान्छेलाई चाहिँ रक्षा गर्दैन। धर्मले साँच्चैकै शुद्ध हिसाबले धर्मले धर्म अनुरूप साधना गरेको छोयो न्यामले साँच्चैसँग राम्रो मनमा चाहिँ पाप बोकेर मुखले छोयो गरेर त्यो स्वार्थले बोक्छ नि, स्वार्थ गरेर हिँड्छ नि, बाहिर चाहिँ नकल गरेर भित्र चाहिँ पुरै पाप बोकेर बाहिर चाहिँ धर्मको नकल खोल ओढेर हिँड्छ नि, के भन्छ बाख्राको टाउको देखाएर गधाको मासु बेचेको भन्छ नि त। त्यस्तो चाहिँ गर्नेहरूलाई चाहिँ हेर्दैन है महाकालले। फेरि मैले चाहिँ सेकेन्ड पढेको छ कि एममा जे गरे पनि हुन्छ भन्ने टाइपको हुँदैन। धर्मले राम्रोसँग छोयो नि, हामीले धर्म साधना राम्रोसँग छोयो राम्रोसँग गऱ्यो भने चाहिँ उहाँले रक्षा गर्ने हो। फेरि छोयो चाहिँ राम्रो नगर्ने, मनमा पाप बोकेर नक्कल गऱ्यो भने चाहिँ हेर्दैन उहाँले। हो त्यो भनेको है, छोयो डुबर जेबे घाँस भनेको त्यो धर्मले धर्म अनुसार अनि साधना गर्ने व्यक्तिहरूलाई माई भुसी क्यों सक्छ, आमाले बच्चाले रक्षा गरेको जस्तो रक्षा गर्छु भनेर चाहिँ गुरु रिम्पोछेको सामु चाहिँ उहाँहरूले बाचा गरेको अरे। यहाँ छ नि त माई भुसिन क्यों स्यालसेबी भनेको छ नि त। माई भनेको आमाले, भुसिन आमाले छोराले कति माया गर्छ, कति रक्षा गर्छ त होइन। हो त्यस्तै क्योंवा भनेको चाहिँ के हो, रक्षा गर्छु भनेर चाहिँ गुरु रिम्पोछेको अगाडि कसम खाएको। छोक्योङ सुङमा नामकी टासिसो, उहाँहरू को हो भन्दाखेरि अनि धर्मरक्षक छोक्योङ सुङमा धर्मपाला, उहाँहरूको चाहिँ अनि उहाँहरूको शुभ मङ्गल होस्, उहाँहरूको आशीर्वादले यहाँ शुभ मङ्गल होस् भनेर लास्टमा के गरेको छ, टासी गरेको छ है। अब सेर्केम् पढिसकेपछि अनिवार्य यो लास्टमा यो पढेको एकदम राम्रो हो। गाउँसी लड्ने बच्चा योन्ते मुन्टु चरो जुबाई छुक्यो जुन्दो क्योन दागी सन्ते माले डुबर, यो त कामना गरेको नि त, मेरो मनोकामना सब पुरा गरिदियो। अनि त्यसपछि ngonshe organ चेम्बे चेङ्गाहरू छुसिन डुबर जेबे काँसल माई भुसुङ क्यों छोक्याङ सुमा नम्की टासिसो। अनि तपाईँहरू बेलुका बेलुका खाना खान्छ नि, बेलुकाको समयमा चाहिँ छोक्याङ सुङमाहरूलाई चढाउनुपर्छ भन्छ है। बेलुकाको खाना चाहिँ डिनर हो, त्यो बेलामा चाहिँ यहाँ हेर्नु है, ngonshe organ चेम्बे चेङ्गाहरू छुसिन डुबर जेबे काँसल माई भुसुङ क्यों छेम्बे छोक्याङ सुङमा नामला छोपा बुल भनिदिने। लास्टमा चाहिँ शब्द अलिकति चेन्ज गरिदिने, नम कि टासी सो चाहिँ काटेर चाहिँ नामला छोपा बुल भनेको चाहिँ के हो, नामला छोपा बुल भनेको चाहिँ छोपा भयो कि। अब बेलुकाको खाना चाहिँ सकेसम्म धर्म हो, धर्म छोक्याङ सुङमाहरूलाई चाहिँ चढाउनु भन्छ कि। अब हामी के हो, बुद्धिस्ट भइसकेपछि खानेकुराहरू चिया खाए पनि जे खाए पनि चढाउने हो नि त। छोपा गरेर खायो भने चाहिँ अनि हामीलाई आशीर्वाद पाउने आफ्नो खानामा। अब मैले सुनेको कुरा हो, कतिको सत्य हो कति झुट हो। पहिला 3जना लामा चाहिँ रेस्टुरेन्टमा खाना खान गएको रे, एउटाले चाहिँ छोपा गरेर खायो अरे, दुईजना चाहिँ छोपा नगरेर खाएको, दुईजना मऱ्यो अरे कि। त्यो खानामा विष रहेछ नि त। छोपा गर्नेले चाहिँ अब उसले छोपा गरेपछि साङ्गीको झिला पाएर त्यो विषहरू सबै हटेर त्यहाँ अमृत भएर कि उसले खाएको कुरा चाहिँ त्यस्तो पनि हुन्छ। अनि एउटा चाहिँ पुण्य कमाउने माध्यम हो। जस्तो छोपा गऱ्यो भने हामीले जति छोपा गर्न सक्यो त्यति हामीले पुण्य पाउने हो नि त। अनि अर्को चाहिँ त्यो खानेकुरामा झिला आशीर्वाद प्राप्त हुन्छ, त्यो खानेकुरा चाहिँ पवित्र हुन्छ। हो त्यस्तो कारणले चाहिँ हामीले चाहिँ छोपा गर्ने भनेको कारण त्यो हो। अब भोको लागेको बेलामा ए छोपा नसोपा यहाँ कहिले कहाँ भइसक्यो भन्छ मान्छेहरू, त्यसो होइन नि, टाइम लाग्दैन नि त। अब सक्दै सकेन, शब्द जान्दै जानेन, ओ कुन सुमला छोपा बुल भनेर खायो नि भएन होइन। एउटा त्यसो खायो नि हुन्छ। हो ल सबै चढाउनु पर्ने त होइन नि त, मुखले मात्रै भनिदिन्थ्यो, पुण्य कमायो नि त। सबै चढाउनु पर्ने भयो, ओहो म के खाने होला, उता पनि छोपा गर्नुपर्ने यतापट्टि खानुपर्ने भनेर त्यो होइन नि त। हो ल ल